के अरे हाम्रो ज्ञानसागर सरले भन्नुभयो, आउँदा आउँदै मैले त्यहाँ राखेँ, उहाँले नेपाली पढाउनु भएको थियो, त्यो मैले अहिले सम्झिराखेको छु भने उहाँलाई भेट्दा हिँड्दासँगै। तर कृष्णप्रसाद धन्सा सरले पढाएको एकाउन्ट पनि मैले बिर्सिएको छैन, तर मैले कमर्सियल म्याथ ल्याएको थिइनँ, अरू पनि मैले सम्झिराखेँ। त्यसले मोहन सरको त अब एकदम मोहन सर भनेपछि त अब प्रधान अध्यापक बाबा, त्यो बेलामा चाहिँ नि अलिकति फिजिकल पनिसमेन्ट पनि हुन्थ्यो नि, सबै साथीहरूले पाउनु भएको छ। उहाँले म्याथ पढाउनुहुन्थ्यो, मलाई लाग्यो त्यसले अरू सबै असाध्यै डर लाग्थ्यो। म अलिक त्यहाँ बस्दा पनि कसो कसो त्यही भएको कारणले अघि अध्यक्षज्यूले यहाँ राख्नु पनि हाम्रो वडा अध्यक्ष विद्यालय व्यवस्थापन अध्यक्षज्यूले वास्तवमा त्यो डर चाहिँदो रहेछ, त्यो रेस्पेक्ट चाहिँदो रहेछ। अहिले पनि डर लाग्छ, अहिले पनि रेस्पेक्ट, त्यो डर भनेको रेस्पेक्टफुल नैतिक शिक्षाका कुरा पनि हुन्, श्रद्धाका कुरा पनि हुन्, सबै हुन् मलाई जस्तो लाग्छ। र मलाई अर्को एउटा स्मरण छ, अघि उहाँले मेरो बुवाको कुरा गर्नुभयो, मेरो बुवा मुवा बितिसक्नु भएको छ, तर कता कता मलाई यहाँ आइसकेपछि यो बिल्डिङमा त म आएको थिइनँ, उतापट्टिको बिल्डिङमा मात्रै थिएँ, यहाँ देखिन्थ्यो। तर आज यहाँ आइसक्दाखेरि म एकदमै एकछिन भावुक पनि भएँ। वास्तवमा म यहाँ 8 कक्षामा भर्ना हुन आएको थिएँ 41 सालमा। त्योभन्दा अगाडि म अलिकति मैले अब अलिकति यहाँ अलिकति त्यो हिस्ट्रीलाई मैले यो अलिकति राख्न खोजेँ, ओभरभ्यू। मलाई मेरो बुवाले 8 कक्षामा भर्ना गरेर ल्याउनु भयो, तबबाट म 5 कक्षा मात्रै पास गरेको थिएँ। अहिले अलिकति खोल्न लागेँ मैले, त्यो कुरो मोहन सरलाई थाहा होला, केही हाम्रो साथीहरूलाई थाहा होला, नभए अम्बिका मानन्धर चाहिँ बिहान प्रह हुनुहुन्थ्यो, उहाँलाई चाहिँ प्रष्टै थाहा छ, प्रष्ट थाहा चाहिँ उहाँलाई पनि छ। के भयो भने म चाहिँ मेरो घर सिपाडोल, मामा घर दुवाकोट, दुवाकोटमा बसेर म पढ्दै थिएँ चाङ्गु नारायण माध्यमिक विद्यालयमा। अनि त्यहाँ पढ्दा पढ्दा यस्तो कम्पिटिसन भयो, कम्पिटिसन हुँदा हुँदै एकजना साथी हुनुहुन्थ्यो, उहाँ अहिले शिक्षकै हुनुहुन्छ, पढाइराख्नु पनि भएको छ, कलेजमा पढाउनुहुन्छ। उहाँको चाहिँ अक्षर असाध्यै त्यो छापा जस्तो थियो त्यो बेलामा हुन्छ नि, मेरो अलिक अक्षर अलिकति उसो भए उनको उहाँको भन्दा अलिक कमजोर थियो। 5 क्लासमा पुगिसके पछाडि म सेकेन्ड भएँ, म फर्स्ट थिएँ, म सेकेन्ड भएँ। अब सेकेन्ड भएपछि म अब यहाँ पढ्दिनँ भन्ने मलाई त्यो आयो। अब फेरि अलि अलि ठुलो हुँदै गएपछि मामा घरमा किन पढ्ने त भन्ने पनि आउँदो रहेछ। मामा घरमा किन पढ्ने त भन्दाखेरि दुईजना सँगै जाने, मामाको छोरा र ममा, मामाले चाहिँ छोरालाई माया गर्ने, मलाई कम माया गर्ने, छोरालाई चाहिँ एक सुका दिने, मलाई 10 पैसा दिने। त्यो बेला त हामीले एक सुका 10 पैसा थोरै हो, यहाँ 1 पाउन्ड पाउरोटी खाइन्थ्यो, यो शक्ति पाउरोटी हुन्थ्यो, एक सुट मलाई त्यो आउँथ्यो, एक मोहरमा त त्यो पाउरोटी यति मिठो हुन्थ्यो, त्यो थियो। मैले खालि यति मैले त्यसपछि म पढ्दिनँ भनेर घरमा आएँ। बिदा थियो त्यो बेलामा, पुसमा त्यहाँ बिदा हुन्थ्यो, अर्को सेसनमा जानलाई फागुनदेखि हुन्थ्यो। अब बुवाले चाहिँ त्यसो भए तिमी 8 कक्षा पढ्त, त्यहाँ त्यो 6 र 7 नपढ्ने भन्नुभयो। अब मैले भने पढ्न सकिने हो कि होइन, के हो कि कसो हो, किताब त ल्याइदिनु पऱ्यो, यसो हेरेँ। अनि यहाँ आएँ, सरलाई बुवाले भेट्नुभयो, अब उहाँ चाहिँ नि यहाँको चाहिँ हेड सर हो भनेर भन्नुभयो। म गएँ, अनि अब अलिक फुचे फुचे नै थिएँ त्यो बेलामा, त्यही चाहिँ हुने हो नि सबै, है अहिले गाह्रो लाग्यो मात्रै हो। त्यसपछि उहाँले मलाई इन्ट्रान्स जस्तो त्यो बेला जस्तो इन्ट्रान्स भन्ने थिएन, अनि त्यहाँबाट उहाँले यसो यसो के के सोध्नुभयो, लेख्न दिनुभयो, सबै ठिक छ हुन्छ भनेपछि म 8 कक्षामा भर्ना भएँ। अब मलाई त भारी त ठुलो भयो नि, 6 र 7 कक्षा पढे पनि छैन, 8 कक्षामा एकैचोटि पढ्न आएँ। म यहाँ पढेँ। पढ्न जब सुरु गरेँ, क्लासमा जाँदा इङ्ग्लिस पढाउन त अम्बिका सरै पो आउनुभयो, अम्बिका मानन्धर सर। अनि उहाँले ए तिमी कहाँबाट, उहाँबाट आएको हो? हो। अनि चुप लाएर हो मात्रै भने, कति कक्षा भनेर सोधिहाल्यो त मलाई डर लाग्थ्यो, फेरि निकालिदिने हो कि भन्ने मात्रै भयो, स्कुलबाट हटाइदिने हो कि। 8 कक्षा त भर्ना भइहालेँ, रोल नम्बर 43 42 कति थियो, हामी 41 42 जनाले एसएलसी दिए जस्तो लाग्छ, यस्तै कतिमा थियो। लास्ट नम्बरमा म मेरो रोल नम्बर 8 कक्षामा थियो। अब के गर्ने के गर्ने, मलाई 7 दिनसम्म डरै डरमा। त्यसपछि म अलिअलि फेरि त्यो बेला त अब पढ्दै गइयो, साथीहरू भेट भयो, साथीहरूसँग घुलमिल भइयो। फेरि अर्को रमाइलो पक्ष के भयो, सबैजना साथीहरू चाहिँ नेवारी कल्चरको नेवारी बोल्ने, तर म मात्रै फेरि छेत्री भएँ। फेरि कसो कसो भयो केही समय, ए अब यसो भए चाहिँ घुलमिल भएर हामी पढ्दै जाउँ भने। अब म अहिले यो जुन ठाउँमा पुगेको छु, यो सबै यहाँहरू सबैको कारणले गर्दा म यहाँ पुगेको हुँ।
मैले 8 कक्षामा यहाँ भर्ना नपाएको थिएँ भने त्यही भएर मैले नमन गर्छु हाम्रो पूर्व प्रधानाध्यापक हाम्रो मोहन सरलाई, म बेला बेला सम्झी पनि राख्छु। किन भन्दा त्यो बेला उहाँले मलाई 8मा नगरेर यसलाई 7मा भने म 7मा त भर्ना हुन्थेँ नि, म त्यो स्कुल पढ्दैन भनेर आएको मान्छे 7मा नभए त 6मै पढ्नु पर्थ्यो, पढ्थेँ, 6 त पढ्नै पर्ने थियो, 7मा पढ्थेँ होला। तर उहाँले 8मा राखिदिनु भयो। त्यो 8मा राखिदिएको कारणले मलाई 50 सालमा इन्सपेक्टरको विज्ञापन खुल्दा, किनभने मैले त्यहाँ चाहिँ दिन पाएँ अनि म आइजीमा पुग्न पाएँ। त्यस कारणले म यहाँ यो कारणले आएँ। त्यस कारणले बागेश्वरी स्कुल अगाडि नै छ पछाडि नै छ भनेर जसरी अघि कुरा आयो, यो बागेश्वरी स्कुल म कहिले बिर्सिनँ। विभिन्न देशका विभिन्न भागमा गएर यसो हेर्छु, बागेश्वरी कलेज, बागेश्वरीको नाम भएका धेरै स्कुल रहेछ। ए हाम्रो पनि बागेश्वरी स्कुलै थियो, मैले त्यहीँ पढेको हो। पहिला पहिला बागेश्वरी लेख्थेँ, ए बागेश्वरी होइन यो बागी हो भनेर फेरि हाम्रो नेपाली सरले बागी गर, बागेश्वरी, म त बागेश्वरी भन्थेँ लेख्दा। यो हिसाबले मैले एउटा यहाँ अलिकति राखेँ। त्यस कारणले मैले अनि यहाँबाट पास भएँ। पास पनि हामी 18जना मात्रै भएको, 42 43 कतिजनामा जम्मा 18जना मात्रै भयो जस्तो लाग्छ। असाध्यै टफ थियो त्यो बेलाको एसएलसी भनेको। अहिलेको त खोइ एसएलसी के के छ, तर त्यो बेलाको एसएलसी भनेको बहुत गाह्रो। 18जना पास भयो, त्यो पनि नमुना विद्यालय, असाध्यै राम्रो पढाइ हुने विद्यालय, त्यसमा पनि त्यसै थियो। त्यो विद्यालय अझै त्यो राम्रो विद्यालय भयो त्यति। र त्यसपछि पढ्न गइयो भक्तपुर कलेज, हाम्रो प्रेम लक्ष्मीजी र म हामी सँगै थियौँ पढ्ने, अरू साथीहरू पनि हुनुहुन्थ्यो होला। त्यहाँ पढ्यो फेरि 44-46को ब्याच, त्यो पनि टप गरियो। त्यसपछि मैले 47-49को भक्तपुर कलेजमै टप गरेँ। अब पास गर्न साथै मलाई चाहिँ इन्सपेक्टर भर्ना खुल्यो, लागे, त्यो पनि आइहाल्यो। त्यो बिचमा फेरि कस्तो भयो, 47 साल 48 सालमा म 47देखि 52 सालसम्म इन्सपेक्टरको भोलि तालिममा जाने 7 दिन अगाडिसम्म पनि पढाउँदै थिएँ। म पनि शिक्षकै थिएँ, 5 वर्ष पढाएँ। पहिला त स्थायी शिक्षक निकालिए, कन्या माविमा पोस्टिङ भयो, त्यहाँ पढाउँथेँ। त्यो बिचमा फेरि म यो विद्यालयमा आएर फेरि मैले मोहन सरलाई भेटेँ, हाम्रो प्रेम लक्ष्मणजीले भेटाउनु भयो, याद छ होला सायद। त्यसपछि म आएँ, पढाउनु पऱ्यो सर अब केही न केही भनेपछि ल तिमी पढाइहाल्ने ल हुन्छ भन्नुभएपछि मैले फेरि त्यो बेलामा यो एक्स्ट्रा करिकुलम, त्यो भनौँ न एक्स्ट्रा कोर्स, एक्टिभ इङ्ग्लिस के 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 त्यो बेलाको बोर्डिङ स्कुलसँग यो सामुदायिक स्कुलले चाहिँ कम्पिट गर्ने खालको त्यहाँ चाहिँ त्यो कोर्सहरू थिए। मैले पहिला होम सेकेन्डरी स्कुलमा नि पढाएको हुनाले अनि मलाई त्यो चाहिँ पढाउ तपाईँ, तिमी त्यो पढाऊ भनेर मेरो आएपछि मैले यहाँ तीन पिरियड लिन्थेँ जस्तो लाग्छ, 3-4 कहिले त्यसो गरेर मैले यहाँ फेरि त्यो एक्टिभ इङ्ग्लिस चाहिँ 6, 7, 5 कति कतिमा मैले त्यसरी क्लास पनि लिएर यो स्कुलको पूर्व विद्यार्थी, म पूर्व शिक्षक पनि केही समय 5-6 महिना मलाई चाहिँ त्यो बेलाको प्रधान अध्यापक सरले अनि सरहरूले चाहिँ मलाई राखिसकेको। त्यो बेला धनुषा सर पनि यहीँ हुनुहुन्थ्यो, उहाँ पनि। र यसरी मैले पढाएँ पनि र म शिक्षक पनि भएर गएँ। मैले अहिले यति किन मैले भूमिका बाँधेँ भने म आज हुन त म चैतको 16 गते यहाँ आउनु पर्थ्यो, अघिको कुरा आइसक्यो, 16 गते नै आउनु पर्थ्यो। पहिले प्रायोरिटी मैले यहाँ राखेको थिएँ, किन विद्यार्थी हामी स्कुल मुख्य कुरा, यो स्कुलकै मैले राखेको थिएँ, तर आउनु पाइएन, परिस्थिति त्यस्तै पऱ्यो, क्यान्सल गर्नुपर्ने अवस्थै आयो, आउँदाखेरि त्यस्तै बोल्न नमिल्ने पनि अवस्था भएको थियो। त्यसपछि विभिन्न पटक पटकको उसमा पनि यो कस्तो हुन्छ भने प्रहरी महानिरीक्षक भने झन्डै 80,000 प्रहरीको परिचालन गर्नुपर्ने, नेपाल मात्र होइन विदेशसम्मका चाहिँ विदेशमा घटेका नेपालीले घटाएका घटना र विदेशका चाहिँ ट्रान्सनेसनल क्राइमदेखि लिएर सबै हेर्नुपर्ने अवस्था हुँदो रहेछ। अनि विभिन्न ठाउँमा पदेन सदस्यका हिसाबले भाग लिन जानुपर्दो रहेछ, मिटिङमा केही कुरा राख्नु पर्दो रहेछ। त्यस कारणले गर्दा म विभिन्न कारणले गर्दा यहाँ आउन सकिनँ, तर मेरो मन यहाँ सधैँ रहिरहन्थ्यो। त्यसपछि हाम्रो सत्यनारायणजी र हाम्रो पूर्व 43 ब्याचको एसएलसीका साथीहरूले चाहिँ कराएको कराए के गर्ने हो, उहाँहरूले बोलाएको कतिवटा वनभोज अरू कार्यक्रममा आउनु पाएँ, एकपटक यहीँ थियो म आएको थिएँ। त्यसपछि पछि हामी फेरि भेट पनि गऱ्यौँ र मलाई यहाँ आउने असाध्यै ठुलो ढोको थियो। आज यहाँ आएँ, तर मैले आज आदरणीय गुरुहरू, सम्माननीय गुरुहरू यहाँ हुनुहुन्छ, उहाँहरूकोले जसरी मलाई चाहिँ हुर्काउनु भयो, जसरी 6 र 7 कक्षा नपढे विद्यार्थीलाई पहिलो पटक नै एसएलसी पास र त्यसमा पनि कम्पिटिसन हुँदा म त टेस्टमा थर्ड भएको थिएँ कि जस्तो पनि लाग्छ। यसो हेर्दा मेरो त्यहाँ त्यो नम्बर ठिकै थियो। मलाई कृष्ण धनुषा सरले यो कति लेख्छौ तिमी त कति 2 घन्टामा त यत्रो पाना कसरी भ्यार्यौ भनेर सोधेको पनि मलाई याद आउँछ। ल एकाउन्टमै जस्तो लाग्छ, 2 घन्टा कसरी कापी थप्यो भनेर त थपिया छ, थपिया छ है।
2, 2.25 घन्टामा 24 पेज लेखेँ, 24।
यो सरले यही लेखेको कारणले यहीँ बनेको हुँ मैले, योबाट म यहाँ पुगेँ र यो मेरो 30 वर्षको जागिर हो। मेरो प्रहरी सेवामा गएँ। फेरि सेवा किन प्रहरी रोजेँ? पहिला त प्रहरी भन्दा साह्रै डर लाग्थ्यो। हाम्रो एसएलसी मलाई पनि थाहा छ, सत्यनारायणजीहरूलाई थाहा छ, हाम्रो प्रेमलक्ष्मीजी सबै साथीहरूलाई थाहा छ। सेन्टर पऱ्यो आदर्श मावि, आदर्श माविमा जाँच दिन गएको। त्यो बेला फेरि के के भएको रहेछ, कति विद्यार्थी रेस्ट्रिक्टेड भएको, जाँच दिन नपाएको, अन्ध अन्ध, तर हाम्रोमा होइन। त्यहाँ गएको, त्यहाँको इन्सपेक्टर यस्तै ड्रेस लगाएको, अलि अग्लो, टक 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 त्यहीँभित्र हामी जाँच दिइरहेको जाँदा त्यो लेख्न लागेको कापी पनि अघि सरले भने जस्तो 24 पाना लेख्छु भनेकोमा 22 पाना मात्रै लेख्यो। त्यस्तो डर लाग्थ्यो पुलिस देखेपछि, त्यो के भएको त्यो बेला। सर साथीहरूलाई त्यस्तै हुँदो होला, मलाई त त्यस्तो भयो। त्यो अर्जुनजङ साई हुनुहुन्थ्यो, पछि एआइजी भएर रिटायर हुनु हिरो, उहाँ चाहिँ इन्सपेक्टर हुँदो रहेछ यहाँ भक्तपुरमा। उहाँ आउनुभयो, मलाई थाहा थिएन, पछि उहाँ हो भन्ने मैले पछि थाहा पाएँ। अनि त्यहाँ जाँच दिन जाँदा लेख्दैछु, डर लागिसक्यो, साँच्ची भन्दा पिसाब चुहेर आएको थियो। त्यो अवस्थाको डर थियो। अब पुलिस रोज्ने कुरै नै थिएन, मास्टर भइरहेको थिएँ, फेरि पुलिसको आइहाल्यो। लोकसेवा पनि दिएँ, लोकसेवाको एउटा जाँच जुध्यो, अब यतै ठिक हुन्छ भनेर लागेको, इन्सपेक्टरमा नाम निकालेँ पहिलो पटकमै। त्यसपछि हुँदै हुँदै उहाँले भने जस्तै धेरै अब आरोह अवरोह पार गर्दै यो देशमा शान्ति सुव्यवस्था कायम गर्न, अपराध नियन्त्रण गर्न, अपराध अनुसन्धान म यो देशका कुना काप्चा सबै ठाउँमा सबै कालखण्डमा, यो परिवर्तनका कालखण्डमा, अध्यावधिक निर्वाचनका सबै कालखण्डमा सबै ठाउँमा बसेर काम गर्ने मौका पनि पाएँ। आफूलाई अब्बल साबित गर्दै अघि गर्दै जाँदा मेरो ब्याचबाट प्रहरी महानिरीक्षक भएँ। यहाँहरू सबैको यो शुभेच्छाले, यहाँहरू सबैको मायाले, यहाँहरूले बनाइदिएको कारणले म त्यति पुगेँ। र अहिले प्रहरी महानिरीक्षक भएको करिब 5 महिना 5.5 महिना भयो। असाध्यै बेफुर्सतिलो भएर काम गरिराखेको छु। अब शान्ति सुव्यवस्था भनेको अनुभव गर्ने कुरा हो, प्रतिशतमा नापिँदैन। अहिले यहाँ 100 छ, एउटा त्यहाँ केही भइहाल्यो भने 0 भइहाल्छ, कि 0 कि 100 हो यो काम। त्यस्तो जागिर रोज्न पुगेँ। बिहान उठेपछि बेलुका नसुतुन्जेल सुतेर पनि सपनामा पनि खालि चुनौतीभन्दा अरू हुँदैन। खालि समाजकोमा हुने विभिन्न गतिविधि, अघि अध्यक्षज्यूले राख्नुभएको जस्तै अहिलेका युवा पुस्ता सबै हामी पश्चिमाबाट चाहिँ गाइडेड भयौँ। Global is our own my one hand, मेरै हातमा छ our hand. अनि सब त्यहाँ जान्दै नजाने केही जाँदा जाँदै अनि लोभिँदा लोभिँदै कसैले पैसा गुमायो, कसैले के गुमायो, साइबर क्राइम भयो, सवारी दुर्घटना त्यतिकै छ, ट्राफिकको लागि मात्रै हेलमेट लगाइदिने, अनि त्यसपछि लागु औषधको विकृति एकदम चाहिँ युवाहरूलाई जोगाउन गाह्रो, त्यसपछि यहाँको पुस फ्याक्टर र विदेशको पुल फ्याक्टरले तान्ने फेरि भयो भने अलिअलि घर खेत सबै बेचेर विदेश जाने, विदेश गएर पनि काम गर्न नसकेर फेरि फर्केर आउने, यस्तो किसिमको चाहिँ हाम्रो भयो। र जेनेरेसन ग्याप पनि भयो, घर घरमा चाहिँ हाम्रो अहिले समस्या भए र ती समस्या सबैलाई एकदमै अब गुरुलाई मान्नुपर्ने पनि छैन, पढाइ पनि त्यस्तै हो। एआईले भनिदिन्छ, अहिले भर्खर त एआईले भन्छ, अस्ति नै गुगलले भनिदिइहाल्छ, ए गुगल भाइ यो भन्छ, गुगलले दिइहाल्छ। अब पढ्ने पर्ने त्यहाँ केही पनि छैन, सब चाहिँ मोबाइलमै ध्यानमा जाने अवस्था अहिलेको अवस्था हो। तर पनि अहिलेको त्यो पिँढी भनेको त्यो पिँढीले आफूलाई चाहिँ एकदमै एडभान्स भन्छ। अब मैले अघि त्यहाँ पनि भन्नुभयो, मैले प्रहरी सेवामा गइसके पछाडि पोलिटिकल साइन्समा एमए गरेँ फर्स्ट डिभिजनमै, त्यसपछि मैले एमपिए गरेँ फर्स्ट डिभिजनमै, डबल एमए भयो। फेरि पढ्न छोड्नुहुन्न, learning is never ending process, मलाई गुरुहरूले त्यही सिकाउनु भएको थियो। त्यही कारणले अब के गर्ने, म फेरि विद्यार्थी नै छु। एलएलबी सकेको थिएँ, एलएलएमको म सेकेन्ड इयरको विद्यार्थी पनि हो, अहिले पनि विद्यार्थी छु, म पढ्दै पनि छु। अहिले यति राखेँ र मलाई यो कलेजमा स्कुलमा आएर आज मलाई जुन मैले आफ्नो अनुभव र यहाँहरूको माया, यहाँहरूको सद्भाव, म 2 क्लास नपढेको, 6 र 7 नपढेलाई मलाई एकैचोटि एसएलसी पास गराउने जुन मलाई चाहिँ एकदम गरिदिनु भयो, त्यसको लागि म सरहरूलाई पनि नमन। र साथीहरू फेरि त्यसमा अब सबै साथीहरूले पनि मलाई असाध्यै माया गर्नुहुन्थ्यो। कसैबाट म तिरस्कृत पनि हुनु परेन, कसैबाट गाली खानु पनि परेन, कसैबाट एक मुक्का खानु पनि परेन।
कहिलेकाहीँ स्कुलमा एक मुक्का त आफूले पनि हान्ने पऱ्यो, मुक्का पनि खाइएन, धक्का पनि लागिएन। यस्तो सौहार्दका साथ मैले एउटा अध्ययन गरेर लागेँ, यो पुगेँ। यी सबैको लागि म नमन गर्दै सबै यो बागेश्वरीका पूर्व विद्यार्थी समाजका सबै साथीहरू, अध्यक्षज्यू बाहिर भए पनि कार्यवाहक अध्यक्षज्यू र सचिवज्यू र पदाधिकारीहरू, तपाईँ सबैलाई असाध्यै नमन र धन्यवाद दिँदै आज मैले यहाँ आउने सौभाग्य तपाईँहरूले मलाई जुराइदिनु भयो। टाइम त छैन, 5:30 त मिटिङ सुरु छ, अलि आउन अलि नआउँदा हुन्छ कि म भनेको कोरम पुग्नका लागि पुग्ने भएन, एकजना सहसचिव बाहिर हुन्छ, तपाईँ त आउनै पर्यो अहिले, त्यो सिग्नेचर गर्नलाई पनि जानुपर्ने छ। त्यस कारण मैले यति कुराहरू राखेँ र मैले आदरणीय sir Mohan sir, Krishna Dhanusar sir, Gyan Shah sir, जो बेला हामीलाई पढाउनु भएको सरहरू, उहाँहरू अहिले यहाँ देख्दैछु मञ्चमा, हजुरहरू हुनुहुन्छ, उहाँहरू सबै सरहरूलाई नमन गर्दै मेरो अभिवादन टक्राउँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय।